ज्यामा दुध ज्वाइँलाई साली चाहिँ किन चाहियो हे?
बिचारी सङ्कटमा रेचिन्, यो दुःखको सागरमा डुबेकी सालीलाई उद्धार गरौँ कि भनेर नि।
मेरो खराब बानी छ, मेरो खराब।
मेरो जिन्दगीमा एउटै मात्रै सपना छ, त्यही सपना साकार पार्नलाई दुःख गर्दैछु नि, होइन?
के सपना छ? घर बनाउने?
होइन।
के चाहिँ सपना हो त बाजे?
मलाई एकचोटि मसाज गर्नु छ।
लाज लाग्दैन? यत्रो महिना वास्ता नगर्ने मान्छे अहिले कुन मुख लिएर आयो?
मुख त यही हो नि, हेर्नु नै, मुख त यही हो। नाक यहीँ छ, आँखा यहीँ छ, दारी चाहिँ अलिकति छाटेको मैले, अरू के परिवर्तन छ र ममा?
ए काका बाउ, झन् आज बुवाको मुख हेर्ने दिन, तिम्रो मुख हेरौँ भनेको त किन मुख छोपेको यो प्लास्टिकले?
आज कुशे औँसी, बाउको मुख हेर्ने दिन, यो नागालाई सित्तैमा किन अनुहार देखाउनु मैले?
न गतिलो खानकी छ, न गतिलो लाउन खान दिएको छ, न गतिलो सुत्ने ठाउँ छ। सधैँभरि यसरी निर्वाह नहोला नि त।
सही हो, तेरो कुरो सोह्रै आना सही हो। मैले तँलाई न गतिलो खान दिन सकेँ, न गतिलो लाउन दिन सकेँ, न गतिलो सुत्ने ठाउँ छ। त्यही भएर तँ यसो गर, थपक्क न पहिले जा।
मेरो खराब बानी छ, मेरो खराब।
धेरै कनकन नगर है मलाई, अहिले तँ माथि अर्को सौता ल्याइदिन्छु अनि थाहा पाउलिस् नि।
थुपार थुपार श्वास नै थुपार, खाने मुख मात्रै थुपारेर के खुवाउँछौ? कति न भर्खरको लक्का जवान जस्तो फुर्ती लाउँछौ। घरमा खाने चामलको गेडो छैन, खुरुक्क खाने व्यवस्था गर।
ए जयन्ती, यो खानेकुरा के पनि छैन रे, व्यवस्था गर है। यस्ता जाबो सानातिना झिना मसिना कुरामा तेरो काका अड्किनु त भएन नि। भित्र केटाकेटीले भात पकाउने तयारी गरिराखेका रहेछन्। तरकारीमा चाहिँ के त मासु अर्डर गरिसक्नुभयो कि मै लिन जाउँ?
मासु सासु केही हुँदैन, खुरुक्क घिरौला पकाएर खाने, अरू कुरो मलाई थाहा छैन।
ए मान्छेलाई अन्छ पाहुना लाग्न कतै गयो भनेदेखि बिहान बेलुकै मासु खाने कि खिर खाने कि यो खाने कि त्यो खाने भनेर खुवाको खुवाइ हुन्छ। मलाई चाहिँ तपाईँले हेपेको हँ? दुई टुक्रा भए पनि मासु नभई म भात खान्न छु। खुरुक्क मासु ल्याउनुहोस्।
ल्याउँदिन। किन ल्याउने?
के भनिस् अरे चुवाचे? मसँग न्यु खोज्छस्? पड्काइदिउँ।
सुन्नु न पाण्डे बा, मलाई यो गाउँमा एउटा केटी साह्रै मन पर्यो, के गर्ने होला?
गाउँमा पाइलो टेक्न पाएको छैन, दुनियाँ पठ्याङ्ग्रीहरू मन पराउन थालिसकिस् होइन? मैले तँलाई अघि त्यसै भने होइन नि, बाख्राको अनुहार पर्या बोको भनेर। मेरी आमैनी, मेरो घरमा मैलाई प्रतिबन्ध, मेरो सम्पत्तिबाट मैलाई निकालावास, यो कसरी सम्भव छ? ए जयन्ती, हिँडभित्र। कतै बुहारी लै लै, बुहारीको एकल इजलासले गरेको निर्णय हामी मान्न तयार छौँ।
खत्तम, बाई बाई, टाटा।
है, यता हेरौँ।
छे, घर पोत्ने माटो दलेर के गर्न खोज्यौ?
यसपालिको होली देशको माटोसँग, देशको माटोको कम्ता माया छ मुलाई।
हेर त झपक्कै बले कि।
ओ बाजे, कता भाडा पाउन?
ए भाडा?
अँ।
बाबु, मसँग पैसो नभएको त होइन, टन्नै पैसो छ, तर यो धोतीमा पैसो राख्ने गोजी नभएर मात्रै हो। होइन, म अब सुध्रिन चाहिँ कन्फर्मै सुध्रिने हो, तर कुन महिनाको कति गतेको साइटबाट सुध्रिने भनेर सोचिराखेको छु।
होइन, के हो यो? उहाँलाई किन खेदाइराखेको ए भाइ?
के हुनु नि, छानामा फर्सी राखेको थियो, यो मान्छे उताबाट आउँदै थियो, यसो अर्कोपट्टि फर्केर हेरेको त अघि फर्सी चोरिसकेछ नि।
ल सफल भइयो है अब। ल आज भित्र मैले उसलाई आँखा झिमिक माल गायब भन्ने शीर्षकमा क्लास लिएको थिएँ। खोइ त यहाँको दसैँना, ब्ल्याङ्केट, भाँडा बटुन सबै नै चोरी भए पो जस्तो छ। कटेजमा भएको नगद जिन्सी सबै नै टाकझारै बनाएर लगेछ कि के हो? ए जोइन्टे, तैँले कटेजमा ताला लगाएको थिइनस्?
तालचा त यी लगाइरहेछ नि काका, साँचो त मैसँग छ यी।
हेर न हेर यिनीहरूको बुद्धि, ढोकाभन्दा ठुलो दुला भएको कटेजमा ताला लगाएर के काम?
तै मनको सन्तोक नि चन्द्रु। खैर केही छैन। जुन डाम्नुले यो मेरो कटेजको ब्ल्याङ्केट दसना चोरेर लगो नि, हो त्यो डाम्नुलाई लुतो आउने कुरा चाहिँ कन्फर्म छ है।
काका भतिज फोकटमा कटेजमा बस्ने होइन, कतै गएर काम खोजेर कमाउनु मेलो गर्नु पर्यो, होइन भने यो घरमा भाँडभैलो मचाउन सक्छु म।
नगर्ने त मैले भनेकै छैन नि, गर्ने हो, तर मेरो क्षमता, दक्षता, मेरो पढाइ अनुसारको कसैले मलाई अफरै गरेको छैन त। अनि दुःख गरेर ल्याएको चिज त राम्रोसँग मिठो गरेर पकाउनु नि। भात पुरै डढेको छ, कसले पकाएको यो भात? ए बुहारीले पो पकाएको हो।
ए है होइन बाङ, दराज खोल्नु पर्यो। साँचो कहाँ छ?
साँचो झुप्पोमा।
अनि झुप्पो चाहिँ कहाँ छ?
अब झुप्पो भनिसकेपछि विभिन्न प्रकारका झुप्पाहरूको कुरा आउँछ बाबु यहाँ।
अच्छा।
यो अङ्गुरको झुप्पो कि सुपारीको झुप्पो कि ऐसलुको झुप्पो कि कुन झुप्पोको छ्यासो कुरा गरेको बाबु तिमीले?
Are you comedy? ए है साँचोको झुप्पोको कुरो गरेको, कहाँ छ साँचो?
ए मेरा जन्मदाता, ए मेरा भगवान, ए मेरा पिता, ए मेरा ओडा नाके, ए मेरा राता आँखे, यो चाबीको झुप्पोको विषयमा चाहिँ तिमीसँग आँखामा आँखा जुदाएर निर्धक्क भएर छाती फुलाएर म के भन्न सक्छु भने चाबीको झुप्पो त छ्यासो हरायो नि बाउ।
ए है के भनिस् रे?
चाबीको झुप्पो हरायो बाउ।
होइन ए बान, कहिले बुहारीको मुखमा तालचा लागेको छ, कहिले बुहारीलाई दराजा थुनेर राखेको छ, कहिले चाबीको झुप्पो हराएको छ। तेरो मन परे त छैन।
यही नहीं, अभी और सुनिए।
हे भगवान, कहाँ चाहिँ हरायो त अब त्यो चाबीको झुप्पो?
देखा आपने लापरवाही का नतीजा।
मैले बोलाएको नि तपाईँलाई, अरू कसले हुनु र, होइन?
ए बाजेले पो बोलाउनु भएको, के का लागि बोलाउनु हो? के हरायो हजुरको?
मेरो चाहिँ बाबु होस हरायो।
यो होस चाहिँ भेटाइदिनु पर्यो।
यो होस कहाँबाट खोज्ने हो बाजे? झन् बुढो मान्छेले बोलाउनु हो समस्या भनेर आएको, बेकारको कुरामा मेरो समय खर्चेर।